नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौँ कारोबार दिन बिहिबार साउन 14 गते 2083 साल। आज भने बजारमा 16.29 अङ्कको गिरावट देखियो। बजार 2672.58 बिन्दुमा रोकिएको छ। अब बजारको सबभन्दा पहिला हामीले समरी हेर्नुपर्ने हुन्छ होइन, अथवा इन्ट्राडे ग्राफ हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला लगानीकर्ताको साइकोलोजी हामीले बुझ्छौँ। अङ्क सङ्कसँग हामीलाई कुनै पनि मतलब छैन। सिधा सिधा कुरा भन्ने हो भने हामीले डाइरेक्टली ट्रेड गर्छौँ साइकोलोजीको आधारमा। सबभन्दा पहिला त हामीले बुझ्न पर्यो अहिलेको मार्केट साइकोलोजी के छ। हेरौँ इन्ट्राडे ग्राफबाट हेरौँ त, सुरुदेखि लगातार फल फल, कुनै पनि सम्हालिने प्रयास छैन। एकचोटि सम्हालिन खोजेको थियो 2780 यो लेभलमा, किनभने मेजर सपोर्ट एरिया हो, तर सक्यो त सकेन। 1:15 पछि लगातारको फल र अन्तिम समय एग्रेसिभ गिरावटमै आज बजारले आफ्नो कारोबार समय चाहिँ बिताएको अवस्था छ। टर्नओभर पनि हेर्ने भने एकदमै ड्राई फेरि पनि छ। 3 अर्ब 38 करोडको मात्रै आज कारोबार भएको देखिन्छ। लगातार टर्नओभरको अमाउन्ट, कारोबार रकम पनि डिक्रिजिङ ट्रेन्डमा छ, घट्दो लयमा रहेको हामीले देख्न सक्छौँ। भनेपछि एउटा त प्रष्ट आजको इन्ट्राडे, अरू हिजो अस्ति यता अहिलेको साइकोलोजी, अहिलेको यो साम्प्रदायिक तनाव यतातर्फ हामी नजाउँ। अहिले टक्क आजको इन्ट्राडे ग्राफ, आजको क्यान्डल, आजको कारोबारलाई मात्रै यदि हेर्ने हो भने नेगेटिभ, लगानीकर्तामा कन्फिडेन्स छैन, लगानीकर्ता वेट एन्ड वाचमा छन्, किन्न पर्खिरहेका छन्, सकेसम्म प्रफिट बुकिङको लागि हेरिरहेका छन्, बेच्नतर्फ बढी तत्पर देखिन्छन् भन्ने हामीले बुझ्न सकियो। यो भनेको आजको समरी, तर अरू के छ सिनारियो, अबको स्ट्राटेजी हामीले के बनाउन सक्छौँ, आगामी हप्ताको लागि हामीले कसरी सोचेर अगाडि बढ्न सकिन्छ, यो विषयमा हामी डिटेलमा चर्चा अब गर्नेछौँ है। सबभन्दा पहिला नेप्सेको समरी हेरौँ, त्यसपछि अब अवस्था के छ होइन, टेक्निकल अवस्था के छ, अहिलेको मोमेन्टम के छ, हामी सबैमा जान्छौँ। 3 अर्ब 38 करोडको कारोबार एकदमै न्यून कारोबार भन्छु म अहिलेको कम्पेरिटिभली हेर्ने। कम्पेरिटिभली त अब एभरेज नै भन्नुपर्ने हुन्छ, किनभने योभन्दा अगाडि पनि यही 2, 3 होइन 4 भन्दा बिलो कारोबार नै भइरहेको थियो। तर रिसेन्टली हेर्ने भने होइन 5-6 अर्बको हामीले एभरेज टर्नओभर लगभग देखिरहेका थियौँ स्पाइक हुँदै गर्दाखेरि होइन, यो प्रधानमन्त्रीको अलिकति होइन, त्यसै गरी सेभनको अध्यक्षज्यूको अलिकति होइन आश्वासनपछि लगानीकर्ताहरूको साइकोलोजी अलिकति वृद्धि हुँदै गर्दाखेरि टर्नओभर वृद्धि भइरहेको अवस्था थियो। तर अहिले डिक्लाइनिङ छ, मिन्स माथि जुन पैसा अस्ति घुमेको थियो त्यो रिटर्न बजारमा आइरहेको छैन, जुन अलिकति पोजिटिभ एस्पेक्ट, पोजिटिभ कुरा होइन, किनभने पुँजी बजारमा वृद्धि हुनको लागि, पुँजी बजारमा त्यो डिमान्ड क्रिएसन भइराख्नको लागि चाहिँ पैसा घुम्न जरुरी छ, त्यो भएको देखिएन। टर्नओभर गिरावट हुनु भनेको त्यही नै हो। सबभन्दा पहिला त हामीले बुझ्ने हो भने त्यो पनि 3 अर्बको लेभलमै झर्नुको मिनिङ चाहिँ। फेरि जाउँ, आज जम्मा 75 लाख किता सेयर कारोबार भएका छन्। कम्पेरिटिभली अब यो यत्तिको टर्नओभरमा त एभरेज नै छ होइन, किताबलाई हामीले त्यसो एनालाइज गर्दा पनि गर्दैनौँ, ठिकै छ। लगभग 59वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि एभरेस्टको चाहिँ पोजिटिभ सर्किट लाग्ने क्रम जारी नै छ है। सिएफसिएल, एसपिएल, टिआरएच, नादेप यी कम्पनीमा अलिअलि सामान्य वृद्धि भएको देख्छौँ। 206वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि केएसपिएल, सिओआरबिएल, एसओएचएल, आरएलइएल, स्नो रिभर, टिपिकेएचएल यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ भने 11वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। टर्नओभरको हिसाबले हेर्ने हो भने रिलायन्स, सिओआरबिएल, रिडी, केकेएचसी, एकेजेसिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। भोल्युमबाट केकेएचसी, रिडी, ग्लोबल आइएमई, एकेजेसिएल, केबिएल रहेका छन् भने ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट हेर्ने हो भने सानीगढ, सिओआरबिएल, आरएसएमएल, केएचएल, एसओपिएल यी कम्पनीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 45,000 ट्रान्ज्याक्सन अर्डर म्याचिङ भएको छ भने लगभग 337वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजारको क्यापिटलाइजेसन हेर्ने हो भने हामी 46 खर्बलाई पनि ब्रेकडाउन दिएर 45 खर्ब 93 अर्बको लेभलमा झरिसकेका छौँ। क्यापिटलाइजेसनबाट सकारात्मक इन्डिकेसन हो त यो भन्दा होइन, 47 अर्ब, साढे सडचालिस, सरी, 47 खर्ब, साढे सडचालिस खर्बभन्दा माथि जानुपर्ने होइन, जुन तरिकाको मोमेन्टम एउटा एक लेभलको क्रिएसन थियो, हामीले चर्चा गरि नै रहेका थियौँ। स्ट्रेन्थ छैन, यो सर्ट टर्म हो होइन, यस्तो आश्वासन दिएर प्लान बनाएर यो धेरैचोटि हामीले देखिसकेका हो कि अलिअलि स्पाइक आउँछ, त्यो भनेको ठुलाले स्मार्ट होइन, ठुला खेलाडीले स्मार्ट मनीले चाहिँ एउटा सेलिङ अपर्च्युनिटीको रूपमा लिइरहेको छ भनेर हामीले चर्चा पनि गरेका थियौँ होइन, स्पाइकमै पनि र इन्ट्री पनि गऱ्यौँ, ठिक छ होइन। प्रफिट बुकिङ क्यास फ्लो स्ट्राटेजीले हामीलाई माथि नै गरायो, ठिक छ, हामी त सेफ साइडमा छौँ। तर हजुरहरूले अझै पनि वेट नै गर्नुभएको थियो, एउटा डिसिप्लिनमा जानु भएन, एउटा इन्डिकेटर फलो गर्नु भएन भनेको स्ट्राटेजी के त, बस्नु त पऱ्यो, क्यापिटल त जोगाउनु पऱ्यो। आज होइन क्यापिटल छ भने त भोलि पनि नाफा गर्न सकिएला, ठिक छ, यो र्याली छुटे पनि अर्को र्याली समात्न सकिएला, तर क्यापिटल नै भएन भने त केही पनि गर्न सकिँदैन। सो हामीले अब आजकोमा चाहिँ अब डिटेलमा जाने भनेको एउटा त साइकोलोजिकल र अर्को भनेको क्यापिटल सेभिङ प्रस्पेक्टबाटै जान्छौँ। र सबभन्दा पहिला त अब साइकोलोजी भन्ने बित्तिकै अहिले नेपालमा के चलिरहेछ भन्ने कुरा बुझ्नु। यो क्यान्डल हेरेर, चार्ट हेरेर, कहाँनिर के छ बिन्दु हेरेर मात्रै केही पनि हुँदैन है।
यो चाहिँ मैले प्रश्न पार्न चाहेँ। झन् नेप्से होइन, नेपालको स्टक मार्केटको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने जहाँ ठुला खेलाडीहरू, इन्स्टिट्युसनल इन्भेस्टरको दबदबा होइन, एफडिआईको दबदबा, त्यस्तो केही पनि छैन। सो यस्तो बेलामा होइन एउटा मास साइकोलोजी, ओभरअल लगानीकर्ताको होइन सेन्टिमेन्ट के छ, मोमेन्टम के छ, त्यस्तोले म्यासिभ इम्प्याक्ट पारिरहेको हुन्छ। सो हामी त्यतातर्फ जाउँ सबभन्दा पहिला त। अब हजुरहरू सबैलाई थाहा नै होला, पूर्वी नेपालमा जुन साम्प्रदायिक तनाव हिन्दू मुस्लिमको अहिले अब युद्ध नै भनौँ होइन, एउटा तनाव नै भनौँ, युद्ध नभनिहालौँ, तनाव चलेको छ, चलेको थियो सुनसरीबाट राति 10 बजेको बोलबम यात्राको एउटा झडपबाट। त्यो चाहिँ अहिले होइन फैलिँदै त होइन मोरङ भयो, झापा भयो लगायत अरू क्षेत्रमा पनि फैलिसकेको अवस्था छ। यसले के देखाउँछ भन्दाखेरि च्यालेन्ज आयो कि अहिलेको गभर्मेन्टप्रति, कसरी गर्न सक्छ त, कसरी ट्याकल गर्न सक्छ त। लगानीकर्ताको साइकोलोजी डाउन भइहाल्छ, अलिकति युद्ध हुने, अलिकति झडप हुने, सरकारमाथि म्यासिभली प्रेसर थपिने होइन, त्यो खालको सिनारियो क्रिएसन हुन्छ भने आम लगानीकर्ताको साइकोलोजी के हुन्छ, होइन है अलिकति तनाव केही होला जस्तो छ, अब चाहिँ के होला जस्तो छ, क्यापिटल चाहिँ जोगाइहालौँ, सकेसम्म मेरो पैसा म सुरक्षित गरिहालौँ भन्ने हुन्छ। जब यही कुरा मासमा चल्छ त्यसको मिनिङ के हो त? सेलिङ प्रेसर बढ्छ। मार्केट अभियसली के हो, डिमान्ड सेलको होइन, डिमान्ड सप्लाईको खेल त हो। सप्लाई बढ्यो भने बित्तिकै मार्केट घट्छ, त्यही देखिरहेका छौँ हामीले। मैले सम्पूर्ण होइन रिजन, अहिले मार्केट घट्नुको पूर्ण रिजन यो अहिले जुन तरिकाको हिन्दू मुस्लिम तनाव छ त्यो नै हो भनेर म भन्दिनँ, त्यो भन्न पनि मिल्दैन, किनभने हामीले होइन त्यो चर्चा, किनभने हामीलाई थाहा छ नि त यो स्पाइक कुन कारणले गर्दाखेरि आयो, स्पाइकको आधार के छ, अहिलेको हाम्रो प्राइमेरी ट्रेन्ड के छ, स्पाइक आउनुको यो मेन रिजन होइन प्रधानमन्त्रीको सेवनको अध्यक्षको कुन तरिकाको आश्वासन थियो है, यसको यो लेभलमा जाँदै गर्दाखेरिको भोल्युम के थियो, रेसिस्टेन्समा इन्ट्राडेमा कसरी रियाक्ट गरेको थियो, त्यो हामीले देखिसकेका छौँ। युद्ध नभएको भए पनि अलिअलि तल फल हुनुपर्ने खालको सेटअप त फर्मेसन गरेको थियो होइन, यो तनाव नभएको भए पनि। तर तनावले गर्दाखेरि चाहिँ अझै साइकोलोजीमा हिट भएको छ। मास लगानी जो किन्न रेडी थिए उनीहरूको पनि बाइङ आइदिएन, सेलिङ गरेकाहरूले पनि रिइन्ट्री गर्न खोजेनन् र फ्रेस त आएन होइन, पैसा घुम्दैन। यही त हो मेजर समस्या, यसरी बुझ्नु पऱ्यो अहिलेको लागि चाहिँ। एउटा मुख्य रिजन हुनसक्छ तर सम्पूर्ण रिजन भनेर हामीले मान्न सकिँदैन। अहिले कुनै पनि ठुलो आर्थिक कारणले गर्दाखेरि, अरे नीतिगत कारणले गर्दाखेरि बजार घटेको, बजारमा कन्फिडेन्स डाउन हुनु परेको त्यो खालको सिनेरियो छ त भन्दा छैन। सो यो पनि के हो त, यो एउटा आर्बिट्रेज गेनको अपर्च्युनिटी हुनसक्छ, किन्ने अपर्च्युनिटी हुनसक्छ, तर अहिले नै हो त भन्दा होइन, अलिकति साम्य हुन दिउँ न। चर्किँदो अवस्थामा छन्, फैलिँदो अवस्थामा छ, हेरौँ अब केही दिन हेरौँ कस्तो खालको होइन। आज त हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले राष्ट्रको नाममा सम्बोधन पनि गर्नु, म त अघि भर्खर म एकदमै बिजी थिएँ, त्यही भएर हिजो पनि मैले गर्न सकिनँ, अघि भर्खर सकियो होइन, त्यसैले अहिले बल्ल भिडियो बनाउँदैछु। 9:30 बज्दैछ आज, मैले त हेर्न बाँकी नै छ। तर राष्ट्रको नाममा सम्बोधन पनि बालेन्द्र शाहजीको यहीँ न्युजमै छ। प्रधानमन्त्री बालेनले राष्ट्रको नाममा सम्बोधन, घटनाको निष्पक्ष छानबिन हुन्छ होइन। यहीँ अर्को पनि छ, पूर्वी नेपालमा उत्पन्न तनावप्रति उद्योग परिसङ्घको चिन्ता होइन, पूर्वको साम्प्रदायिक तनावले नेप्सेमा लगातार धक्का, बढ्दो लयमा एकाएक ब्रेक। अब यो आर्टिकल पढ्दा भयो, मैले चाहिँ पढेको छैन एकचोटि होइन, अब एकछिनमा पढ्छु। तर होइन हाम्रो ठिक छ, सुभाषजीले राम्रै लेख्नुहुन्छ, यो आर्टिकल हेर्नु होला, यसमा सबै कुरा लेखिएको छ, सबै कुरा समरी लेखिएको छ। मैले यो आर्टिकल चाहिँ हेरेको छैन, त्यसरी हेर्नु पर्यो। अब ठिक छ, अब यो न्युज र अहिलेको नेप्सेलाई हामी सँगसँगै जोडेर हेरौँ। केही दिन अगाडिसम्म 2740-50 यो एउटा क्रुसियल एरिया, योभन्दा अगाडिको फेयर भ्यालु ग्याप होइन, एकदम मेजर रेसिस्टेन्सको एरियामा नेप्से पुगेको थियो। भोल्युम अलिकति मजाले आउन सकिरहेको अवस्था थिएन, सस्टेन गर्न गाह्रो गाह्रो मानिरहेको थियो, तर सपोर्ट भत्किसकेको अवस्था पनि थिएन, डराइहालेको अवस्थामा पनि हामी थिएनौँ, हामी वेटमा थियौँ, होल्डमा थियौँ। तर जुन कुरा हिजो भयो, हिजो जुन ब्रेकडाउन हामीले देखेका अवस्थामा छौँ रिसेन्ट लोमा, यसले के कन्फर्मेसन गर्छ भने जुन तरिकाको जुन एउटा सर्ट बुलिस ट्रेन्ड नै भनौँ होइन, सर्ट स्विङ हामीले जुन देखेका छौँ त्यसमा चाहिँ अलिकति धक्का लागेको अवस्था छ, त्यसमा स्लाइटली ब्रेक लागेको अवस्था छ भनेर हामीले बुझ्न पर्यो। फिबबाटै पनि हेर्ने हो भने हाम्रो 23%को रिटेस्ट होइन, ब्रेकडाउन रिटेस्ट गर्न गयो सकेन, र अहिले हेर्ने हो भने 38%लाई पनि होइन टेस्ट गरेर नसकेर तल झरिसकेको छ। अहिले त हामी 50को लाइनमा छौँ, लगभग लगभग 2624 2630सम्म झर्न सक्ने बाटो हामीले फिबबाट पाउन सक्छौँ, 61%को रिट्रेसमेन्ट लेभल भनेर एउटा कुरा बुझियो। लगभग 4-5 दिनमै हेर्ने हो भने नेप्से लगभग कति घटिसकेको छ, 2740बाट 2672 भन्ने बित्तिकै 40 60 70 होइन, 65 70 अङ्क जति नै नेप्से घटिसकेको अवस्था छ केही दिनमा नै। मिनिङ के हो त? सिम्पल, लगानी अघि नै हामीले भनिसकेका छौँ, नयाँले किन्न खोजिरहेको छैन, जसले बेच्छ उसले पनि रिइन्ट्री गर्न खोजिरहेको छैन, किन्न खोजेकाहरू होइन फेरि बाई गर्न खोजिरहेको छैनन्, एभरेज गर्नेहरू पनि पर्खि नै रहेको अवस्था छ, कन्फिडेन्स डाउन छ।
यसरी हामीले बुझ्न पर्यो। र अब टेक्निकल्ली हेर्ने भने बियरिस क्यान्डलहरू फर्मेसन भइरहेका छन्, अप ट्रेन्ड अब लोवर होइन, लोवर लो फर्मेसन हुन खोजेको अवस्था छ होइन, फर्मेसन नै भइसक्यो भनौँ न, यो लोवर ब्रेक नै भइसकेको अवस्था छ। सेलिङ प्रेसर एग्रेसिभ देख्छौँ, भोल्युम स्ट्रेन्थ हेर्ने भने 77% हाम्रो सेलरको स्ट्रेन्थ हामीले देख्न सक्छौँ। ओभरअल डोमिनेन्स सेलरको मेन्टेन भइरहेको अवस्था छ। मार्केट घट्दै गर्दाखेरि पनि भनौँ न हिजो अस्तिसम्म हेर्ने भने त भोल्युम एक तरिकाले मेन्टेन नै थियो होइन, अस्तिको लेभलको यही एरियामा भन्दा त हामी कम्पेरिटिभली माथि नै छौँ। मिनिङ के हो त, लगानीकर्ताहरू अलिअलि सेलिङको लागि एग्रेसिभ ड्राइभ पनि त भइसकेको छैन नि, सेलरले बेच्नै रोकेको अवस्था हो त होइन, सकेसम्म बेच्नै खोजिरहेका छन्। इन्ट्राडेमा भोलाटालिटी नै छैन, अलिअलि किन्न आउने बित्तिकै अलिअलि बढ्ने बित्तिकै सेलरले दबाइरहेछन् माथिबाट भने देखियो। भनेपछि यसरी हेर्न पऱ्यो। तत्कालको एउटा सर्ट टर्म इफेक्ट हामीले देखिरहेका छौँ, सर्ट टर्म इम्प्याक्ट हामीले देखिरहेका अवस्था छौँ, सर्ट टर्म इम्प्याक्ट हामीले देखिरहेका छौँ भने त्यसलाई हामीले आत्मसात गर्दै अगाडि बढ्नु पऱ्यो। यसो ठिकै छ भनेर मात्रै हुँदैन है। अब हामीले त स्ट्राटेजी अनुसारले हामीलाई यो कुराबाट जोगाइसक्यो कि हाम्रो कहिले सेलिङ भयो भन्दाखेरि हाम्रो त 27 जुलाईमा सेलिङ भइसकेको छ, हामीलाई त केही समस्या छैन, ठिक छ, जति घट्छ हाम्रो लागि त राम्रै हो, तल किन्न पाइन्छ होइन। सबै त अभियसली पनि हामीले सेल गरेका छैनौँ, हामी कसैले पनि सेल गरेका छैनौँ होला, किनभने 100% सेल गर्ने खालको सिनेरियो फर्मेसन पनि भएको छैन। तर जति 50-60% हामीले सेल गऱ्यौँ हाम्रो स्ट्राटेजी अनुसारले, हाम्रो क्यास फ्लो स्ट्राटेजी अनुसारले हामीलाई त के छ र, जति घट्छ हामी त अस्ति ट्रेड गरेकै कम्पनी पनि तल्लो बिन्दुमा किन्न सक्छौँ नि, हामीलाई के फरक पऱ्यो र। तर यदि फसेका छौँ भने के गर्ने त भन्ने कुरा आउँछ कि सर्ट टर्म इम्प्याक्ट नेगेटिभ छ, फसेका छौँ, क्यास जोगाउँ, अलिकति क्यापिटललाई सर्टिन जोगाउनु पोइन्ट अफ भ्यूबाट हेर्न सकिन्छ, तर पनि अलि राम्रै फल भइसकेको र मेजर सपोर्टको लेभल भएको हुनाले बाउन्स आउन सक्ने सम्भावना धेरै छ है। अब सरकारले कस्तो कस्तो होइन अब स्ट्राटेजी बनाउँछ, कसरी अब यो यसलाई जति सक्दो चाँडो रोकेको राम्रो हो, जति सक्दो चाँडो रोकियो त्यति राम्रो, किनभने अरू जुनसुकै युद्धलाई बरु अलिकति केही कन्ट्रोल गर्न सकिएला, केही गर्न सकिएला, तर यदि यो धर्मको युद्ध अलिकति एउटा चरम बिन्दुमा पुग्यो भने नि यसले देशै सखा पनि पार्न सक्छ। देशै सखा पार्न सक्ने सामर्थ्य भनेको धर्म युद्धमा हुन्छ, जुन अरू कुनै पनि युद्धमा हुन सक्दैन। सो यो कुरालाई चाहिँ हामीले इन्डियामा देखिरहेका छौँ नि, मणिपुर होइन, मणिपुर कि मणिपुर भन्ने इन्डियाको ठाउँमा हामीले देखिरहेका छौँ, त्यसको इम्प्याक्ट कुन लेभलसम्म परिरहेको अवस्था छ भन्ने कुरा अहिले नै देख्यौँ हामीले। अर्को अर्को जिल्ला आज त कुन कुन मलहरू जले, अब मैले फेसबुकको डाइरेक्ट देखेको भिडियोलाई नै मैले आधार मानेर यहाँ भन्न खोजेको हो भने त्यहाँ चाहिँ देखाइएको थियो होइन, मैले अब त्यो एकचोटि भेरिफाई गर्नै पर्छ, तर होइन 3-4 पटक नै मैले देखेँ भनेपछि रियल नै होला, खै मलहरू जले के के भन्ने खालको सुनिरहेको थिएँ। यो डिरेक्सनलाई सही समयमा रोकिएन भने यसले जुन तरिकाको यहाँनिर हामीले फल देखेका थियौँ होइन यो सेप्टेम्बरमा, त्यही तरिकाको नआउला भन्न सकिन्न, नयाँ रूप लिन सक्छ। त्यसैले पनि अलिकति हामीले हेर्नु पऱ्यो। ठिक छ, अब हामी यतापट्टि धेरै नजाउँ, अलिअलि केही सर्ट टर्म होला, तर यो आर्बिट्रेज गेनको अपर्च्युनिटी नै मैले चाहिँ देखेको छु हल्का फलमा। मेरो अहिलेको स्ट्राटेजी भनेको चाहिँ फलमा बाइङ नै हो, किनभने यस क्यासमा छुको मिनिङ मैले अहिले नै बाई गर्नुपर्छ भन्ने त होइन नि त, हामीले अहिले नै बाई गर्नुपर्छ भन्ने त होइन, वेट गरौँ, ठिक छ। इन्ट्राडेमा रिभर्सल सर्ट टर्म होइन, जस्तो जहिले पनि बाइङको लागि स्ट्राटेजी के हुन्छ, सर्ट टर्ममा हारै फर्मेसन हो, सर्ट टर्म हाम्रो ब्रह्मास्त्र छ हामीसँग, 5 डेज एमए हाइकनेसी, यिनीहरूले बाई सिग्नल जेनेरेट गर्नु पऱ्यो नि त, त्यसपछि हामी बाइङको लागि जान्छौँ। जस्तो हो इन्डिकेटर्सको हामी चर्चा गर्दैछौँ भने त सबभन्दा पहिला हेर्न परि नै हाल्यो, ब्रह्मास्त्रबाटै हामी सुरु गरि नै हाल्यौँ। मैले छिट्टो मिठो नै गर्न चाहेँ, ढिलो ढिलो भइसकेको छ, त्यसैले अब लामो भिडियो गरेर होइन पनि अब राति मात्रै हुन्छ। 5 डेज हामीलाई यहाँनिर ब्रेकडाउन दियो भने त हाम्रो सेलिङ भनेको 27 जुलाईमा भएको थियो कि सेलिङ, यो पनि यो इन्डिकेटर हेरेर होइन, क्यास फ्लो स्ट्राटेजी 4-5 दिनदेखि ब्रेकआउट दिन सकेको थिएन, सो हामीले क्यापिटल जोगायौँ, निस्क्यौँ। सो यहाँनिर बेच्यौँ भने अब किन्नको लागि बाई आएको छैन, पर्ख्यौँ हामीले। 5 डेज ब्रह्मास्त्रले रोकिहाल्यो, ब्रह्मास्त्र भनेपछि यो सँगसँगै हेर्न पऱ्यो। हाइकेनेसी पनि छ, बाइङ छ, रेड क्यान्डल फर्मेसन भएको छ कहिले, ए 27 24मा होइन, 24 लगभग 27मा कन्फर्मेसन आयो, इन्डिसिजन थियो, 27मा कन्फर्मेसन आयो, सकियो। ब्रह्मास्त्रले हामीले सेलिङ गर्यो, सर्ट टर्म त अरू हेर्नै पऱ्यो। 9 डेज हामी ब्रेकडाउन छ, रिटेस्ट फेल, 20 डेजको भन्दा पनि हामी तल छौँ, यो पनि फेल, मोमेन्टम बियरिस, सुपर टेनको 10 बाई 2मा सस्टेन छ, अब भोलि लगभग ब्रेकडाउन नै हुन सक्ने प्रोभाबिलिटी हाई छ आजको बजारको होइन, यो कारोबार हेर्दै गर्दाखेरि चाहिँ त्यहाँबाट पनि हामी सकारात्मक देखिएन। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने पनि अब मिडल ब्यान्ड अब यही 10 बाई 2 यो 20 दिनको एमएमै रोकिएको अवस्था छ तत्कालको लागि। तर अब यदि यो ब्रेकडाउन हुन्छ भने त बजार सर्लक्कै तलसम्म जान सक्छ, अलिकति ब्रेकडाउन होला, बिल्डअप क्रिएट गर्न खोज्छ, रिटेस्ट अलिअलि केही राम्रो भोलाटालिटी आउन सक्ने सम्भावनाको पोइन्टमा छौँ। सो भोलिको कारोबार दिन एकदमै नजिकबाट हेर्न पर्ने देखियो। 5 डेज र 5 र 3 इएमए क्रसबाट हेर्ने भने जुन हामीलाई गोल्डन क्रसबाट आएको थियो त्यो पनि डेथ क्रसओभरमा परिणत हुन हुन खोजेको अवस्था हामीले देख्न सक्छौँ इएमए क्रसबाट पनि। र पिभट पोइन्टबाट हेर्ने भने पी पोइन्टको ब्रेकडाउन अलिअलि रिटेस्ट होइन, अलिअलि बाइङ आउन सक्ने, अलिअलि भोलाटालिटी देखिन सक्ने पोइन्ट यही नै हो एक दिनको लागि। भत्किन्छ भने त सिधै सपोर्ट भनेको 2540 सम्म मात्रै छ पिभटबाट पनि हेर्ने हो भने।
सो टेक्निकल्ली त हामी बाइङ होइन ल किनौँ अहिले तत्कालै भन्ने खालको जोनमा त छैनौँ। आरएसआई पनि हेरौँ, आरएसआई पनि हेर्ने हो भने अब अहिले तत्कालको पोइन्ट अफ भ्यूबाट त अघिल्लो हाईलाई ब्रेकडाउन दिएर एग्रेसिभ फल छ, मोमेन्टम बिगेरिस भनेरै हामीले बुझ्न सकिन्छ आरएसआईको पोइन्ट अफ भ्यूबाट। एमएसिडीबाट पनि यस हाम्रो यही 27 जुलाईमै हामीले चर्चा गरेका थियौँ, मोमेन्टम डाउन है। लगातारको डार्क ग्रिन क्यान्डल हिस्टोग्राममा फर्मेसन भइसकेपछि लाइट ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने हामीले के बुझ्छौँ त? Capital saving, profit booking, loss minimization, त्यो हिसाबले हामीले सेभ भएर बसेका छौँ। अझै छैन भने त अब क्रसओभर नै रातै फर्मेसन हुन्जेल वेट गर्दा पनि भयो, त्यस्तै स्टकमा छौँ भने, नत्र भने कन्फर्मेसन त आइसकेको छ। अर्को दिन दुई दिन लगातार फर्मेसन हुनु नै कन्फर्मेसन हो। सो अल्टिमेटली एमएससीले भनेपछि सर्ट टर्ममा कुनै त्यस्तो बाइङ अलिकति किनौँ भन्ने खालको छ त भन्दा केही पनि छैन। अलिक अब स्टकमा फरक होला, स्टकको मेजर सपोर्टमा डबल बटम लाग्दैछ होइन, प्याटर्नमा अलिकति बेस्ट सपोर्टमा छ, ट्रेन्डको सपोर्टमा छ, यस हामीले बाइङको लागि हेर्न सकिन्छ त्यस्तो एरियामा, तर त्योभन्दा बाहेकमा त केही पनि देखिएन। सिम्पल आजको एनालाइसिस यति नै छ सर र समरी भन्नुपर्दा। अब नेप्सेको एआईको त मैले अस्ति चर्चा गरि नै हालेँ, जुन बाई आयो टार्गेट यहाँ हो, मिट भएन। सो अब यो बाई फेल हुनको लागि स्टप लस हिट हुनुपर्छ, तर हामीले यो एआईको इन्डिकेसन मात्रै हेर्दैनौँ, हामीले हाम्रो स्ट्राटेजीलाई बढी प्रायोरिटी दिन्छौँ, जुन क्यास फ्लो स्ट्राटेजी भनेर मैले अघिल्लो भिडियोमै चर्चा गरेँ, यही दिनको भिडियोमा चर्चा गरिसकेको छु। सेलिङ इन्डिकेसन आइसकेको छ, यसको विषयमा हामी वेट नगरौँ भनेर। सो यो एआई इन्डिकेसनतर्फ हामी जानै परेन, मोमेन्टम त हामीले देखिसकेका छौँ। र अब केही स्टकमा चाहिँ बाई सिग्नल छ, यसको आधारमा पनि सिधै हामी हाम फालिहाल्ने त अभियसली पनि होइन। सिनारियो अलिअलि सकारात्मक सेटअप अलिकति बेटर बेटर देखिन्छ भने अलिअलि हेर्दा भयो, यी कम्पनीहरूबाट वाच लिस्टमा राख्न सकिन्छ। यो भनेको वाच लिस्ट हो, ग्यारेन्टी स्योर बढ्छ भन्ने होइन, यसबाट पनि हाम्रो स्ट्राटेजी लगाएर हेर्न पर्यो। 300वटा कम्पनीबाट 10वटा 15वटामा झऱ्यो, त्यो टाइम सेभिङ हो, त्यसरी बुझ्न पर्यो। यो हेर्दै गर्दाखेरि कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा पनि। ल ठिक छ, अरू कुराहरू त छँदैछ। ल अब यो एङ्गल यो यहाँ छ नि होइन, तल गएर माथि गएर के भन्न खोजिया हो सर, एकचोटि यहाँनिरबाट हेर्नु होला। ठिक छ, यसको त मैले भिडियो एउटा पार्सियल भिडियो बनाउँछु भनेको छु, यो विकभित्रमा मैले भनेको थिएँ, यो विकभित्रमै मैले बनाउँछु है, त्यो त मैले भनेको छु भने मैले बनाइ नै हाल्छु। ल ठिक छ, त्यसो भए हामी एकचोटि सेक्टरको पनि सर र समरी चाहिँ हेरौँ। मैले भिडियो लामो बनाउन चाहिनँ, सर र समरी हेर्ने भने डेभलपमेन्ट ब्याङ्कमा म्यासिभ फल, हाइड्रो पावरमा म्यासिभ फल, जुन अलिअलि राम्रो बढेका थिए अस्ति, तिनीहरूमै प्रफिट बुकिङ चलिरहेको छ, गिरावट देखिरहेको छ। अदर सेक्टरमा पनि म्यासिभ फल, म्युचुअल फन्ड होइन, अरू त नेप्से औसत नै छ भनौँ, अरू त नेप्से औसतमै गिरावट भएको देखिन्छ। ल म सेक्टरतर्फ जान चाहिनँ आज। अब हामी एकचोटि टप कमेन्ट्स चाहिँ जाउँ बरु के छ। ल सुमनजीले भन्नुभएको छ, as a first batch student I recommend to all Mind Profit viewers to join the class. No matter if you are beginner intermediate, it will help you lot through share market journey and boost your confidence for sure. Bipin sir, thank you for sharing your knowledge with us, plus happy Teachers Day भन्नुभएको छ, एकदमै धन्यवाद। धेरैजनाले म्यासेज पनि गर्नुभएको थियो होइन गुरु पूर्णिमाको दिन, सबैजनालाई फेरि पनि है धेरै धेरै धन्यवाद। र यस हाम्रो 21 गतिदेखि हाम्रो सेकेन्ड क्लास हुँदैछ। ओ सेट, मैले यो फर्म चाहिँ मैले क्रिएट गरिसकेको छु होइन, ठिक छ, त्यसलाई अलिकति फाइनलाइज गरेर आजकै टप कमेन्टमा अथवा मैले कम्युनिटी पोस्ट मार्फत हाम्रो वाट्सएप ग्रुप मार्फत मैले हजुरहरूलाई चाहिँ त्यो फर्म भोलि ठिक छ, भोलि लास्ट हाम्रो छँदैछ, भोलिको भिडियोमा मैले यसको बारेमा डिटेलमा चर्चा गर्छु है त। फर्महरू चाहिँ मैले पार्सियल चाहिँ क्रिएट गरेको छु, त्यसपछि फेरि ठ्याक्कै बाहिर जानुपर्ने भयो, पेन्डिङ चाहिँ अलिकति फाइनल गरेर मैले गरिहाल्छु। 21 गतिदेखि हाम्रो सेकेन्ड क्लास छ, सेकेन्ड ब्याच, सो जोइन गर्नु होला है। हाम्रो सुमनजी हाम्रो फर्स्ट ब्याचको मेम्बर हुनुहुन्थ्यो है, उहाँले पनि हजुरहरूलाई रिकमेन्ड गरिरहनु भएको छ, मैले डाइरेक्ट गरेको होइन। So it was very fruitful है, जेस होइन अल्टिमेटली मजाले इन्टरेक्सन गर्दै गर्दै हामीले बिगिनर टु इन्टरमिडिएट भन्यौँ, तर हामी त लगभग एडभान्समै पुगिसकेका थियौँ। अडिट रिपोर्टसम्मदेखि होइन, फन्डामेन्टल कुरादेखि टेक्निकल एस्पेक्टको कुराहरूदेखि मोनिटरी पोलिसी, फिस्कल पोलिसीलाई हामीले कसरी हेर्ने, साइकोलोजिकल्ली बजारलाई कसरी हेर्ने, सेलिङको पोइन्ट के हो, बाइङ त जसले जहाँ पनि गर्छ नि, मेन कुरा भनेको सेलिङ हो, सेलिङको स्ट्राटेजी हामीले कसरी बनाउन सकिन्छ होइन। बजार भनेको साइकोलोजीको खेल हो कि यो, यसलाई यो सिस्टम कानुन जस्तो बनाउन खोजेर या सिस्टममा चल्नुपर्छ, डिसिप्लिनमा चल्नुपर्छ, तर बजारको साइकोलोजी बुझियो भने पो सिस्टम बनाउन सकियो त, सिस्टम नै गलत भयो भने त फेरि बर्बाद भएन हो। त्यस्तो खालको एकदम होइन छुट्टै तरिकाको हामीले चर्चा गरेका थियौँ र मजाले लगभग 11-12 दिन लगाएर हामीले सबै कुराहरू चाहिँ मजाले क्लियर आउट गरेको अवस्था थियो। सो हामी अब त्यसमा पनि केही कुराहरू होइन फर्दर एड पनि हुन्छ सेकेन्ड ब्याचमा, जुन कुराहरू फर्स्टमा ओके एड गर्नु पर्थ्यो होइन, अथवा फर्स्टमा अलिकति होइन यो नेसेसरी थिएन भने हामी त्यसलाई हटाउँछौँ। सो अलिकति रिफाइन्ड एउटा क्लास चाहिँ हाम्रो 21 गतेदेखि सुरु हुँदैछ, त्यसको डिटेलमा हजुरहरूलाई भोलि प्रोभाइड गर्छु र हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने त अहिले पनि मलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ होइन। धेरै साथीहरूले टेक्स्ट पनि गर्नुभएको छ, मैले होइन हजुरहरूलाई छुट्टै नोट गरेर राखेको छु, मैले भोलि पठाइहाल्छु। सो ठिक छ, मैले त्यतिर धेरै टाइम चाहिँ दिन चाहिनँ।
हामी कमेन्ट्स पनि हेर्न पर्ने हुन्छ। तर सुमनजी एकदमै धन्यवाद है, एकदमै धन्यवाद। ल ह्याप्पी तिज जस्तै भन्नुभएको छ, धन्यवाद। दिग्गजजीले भन्नुभएको छ डिएचइएल किन्ने लेभलमा हो त भनेर। एकचोटि डिएचइएलतर्फ हामी जाउँ, धरम खोलाको अवस्था के हो त, होइन कहाँ कसरी चाहिँ यो किन्ने बेलामा भयो हेर्नुहोस् त। च्यानल अप्पर रिजेक्सन सेलिङ हो नि, अस्ति 627मा मजाको सेलिङ सकियो होइन, त्यहाँ पनि थिएन भने त 604 त मजाको छँदै थियो। बाइङ कहाँ छ 568मा, 568भन्दा अरू लेभलमा डिएचइएलमा अहिले तत्कालै बाइङ मैले देख्दिनँ, त्यो पनि अलिकति धर्मराउँदो नै छ, ठिक छ, मेजर सपोर्ट भनेर हो। तर होरिजेन्टली हेर्ने भने त 550भन्दा बिलो लेभल नै बढी बेटर हुनसक्छ डिएचएलको पोइन्ट अफ भ्यूबाट। र अहिलेको अब समसामयिक घटनाक्रम अलिकति नेगेटिभ, अलिकति बियरिस, अलिकति तनावपूर्ण हुँदै गर्दाखेरि त वेट गरेको पनि बेटर नै हो। हरिजीले भन्नुभएको छ नाइस भनेर, धन्यवाद। स्नो रिभर बाई गरियो 971मा बाई गर्नको लागि हेर्नुहोस्, हाइड्रो कम्पनी 971मा किन हाल्ने, कम्पेरिटिभ प्राइस हेर्नुहोस् अरूको, यस जान सक्ला भन्ने हो, तर यो अलिकति म्याक्सिमम् प्राइस भइसकेको होइन र स्टकको पोइन्ट अफ भ्यूबाट हेर्नुहोस् झरी पनि सकेको छ, माथिल्लो तिनवटा क्यान्डल फर्मेसन भएर 971मा झरेको रहेछ। अब हजुरको होइन अस्ति भनेपछि त यो दिनतिर किन्नु भएको होला हजुरले, 971 भनेपछि यतै होला अघिल्लो दिन, ठिक छ। ब्रेक इभनमा सेलिङको स्ट्राटेजी बेटर हुनसक्छ जस्तो लाग्छ है मलाई चाहिँ है, किनभने प्रफिट म्याक्सिमाइजेसन भन्दा पनि loss minimization, capital saving strategy long टर्मलाई चाहिँ मैले चाहिँ त्यसरी सोध्छु। सो मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ रिजेक्सन स्पाइक पनि राम्रो होइन, भोल्युम पनि एभरेज नै छ, एग्रेसिभ त्यस्तो केही पनि छैन। सो यसलाई हेर्ने हो भने होइन मैले चाहिँ लगभग लगभग ब्रेक इभन अथवा लगभग 1040तिरको एरियामा एकचोटि चाहिँ प्रफिट बुकिङ ब्रेकआउट हुन्छ भने त्यसपछि फर्दर होइन टार्गेटमा रिइन्ट्रीको स्ट्राटेजी चाहिँ मैले चाहिँ बेटर मान्छु मेरो पोइन्ट अफ भ्यूबाट। अहिले चाहिँ हजुरले बाई गर्नुभएको छ, अलिकति फिजिबल बाई चाहिँ म त्यति भन्दिनँ होइन यो लेभलको बाईलाई हाइड्रोको पोइन्ट अफ भ्यूबाट, तर किता कम छ यसको जम्मा 18,75,000, त्यो पनि 6 महिनाको लगिनमा छ। सो ठिकै हो होइन, त्यसो डराइहाल्नुपर्ने अवस्था पनि हामी छैनौँ। स्पाइकमा अलिअलि हेर्न सकियो, तर यसलाई लामो समय राख्छु पाल्छु म भनेर चाहिँ नसोच्नु होला है। यसलाई अलिअलि profit booking short term point of भ्यूबाट अलिअलि हेर्न सकियो, ठिक छ। अलिकति लङ टर्ममा पनि माथि जान सक्छ, 1500 पनि जान सक्ला, तर त्यसको मिनिङ यो होइन कि अब सपोर्ट भत्किँदै गर्दाखेरि पनि हामी पर्खेर बस्ने त्यस्तो चाहिँ हुँदैन, ठिक छ। माथि यहाँ सेल नगरे पनि होइन मेरो सजेसन भनेको चाहिँ अघिल्लो हाईलाई पनि ब्रेक गर्छ अथवा रिसेन्ट लोलाई ब्रेक गरेर तलतिर लोवर लो फर्मेसन सुरु गर्न थाल्छ भने चाहिँ ट्रेन्ड रिभर्सलको इन्डिकेसन हो, र ट्रेन्ड रिभर्सलको इन्डिकेसन आइसकेपछि हामी सेलिङको लागि नै हेर्छौँ। अथवा अझै पनि कन्फ्युजन भइरहेको छ, हामी मुभिङ एभरेज लगाउँ, 9 डेज एमए भन्दा त हामी माथि नै छौँ, 9 डेज नै हेर्दा पनि भयो, अथवा 5 डेज एमएको ब्रेकआउट भएको छ त भन्दा आज चाहिँ ब्रेकडाउन दिएको छ, भोलि पनि ब्रेकडाउनको कन्फर्मेसन आउँछ अथवा हाइकेनेसीबाट पनि नेगेटिभ क्यान्डल फर्मेसन हुन्छ भने हामी सेलिङको लागि हेर्छौँ। भोलिको कारोबार दिन इम्पोर्टेन्ट छ, त्यसरी हेर्न पऱ्यो है त स्नो रिभरलाई। तर माथिल्लो लेभलमै आइसकेको छ। एकचोटि ब्रोकरमा हेरौँ है त के छ त यसको रिसेन्ट, एकचोटि 1 विकको डाटा हेर्ने हो भने ठिकै छ, 58को राम्रै सप्लाई हामीले देखिरहेका छौँ होइन। त्यसै गरी 48बाट पनि हेर्ने हो भने राम्रै छ, बाइङभन्दा सेलिङ नै हामीले बढी देखिरहेका छौँ। 41को पनि हेर्ने हो भने सप्लाई कम्पेरिटिभली राम्रै होइन डिस्ट्रिब्युसन हामीले देखिरहेका छौँ। 34 हेर्ने हो भने 34ले पनि लगभग 50% त फालेको देखिन्छ, 25,000मा 12,000 13,000 जति भनेपछि कम्पेरिटिभली स्लाइटली डिस्ट्रिब्युसन त यो एरियामा भइरहेको जस्तो चाहिँ देखिन्छ है ब्रोकर एनालाइसिसबाट पनि हेर्ने हो भने चाहिँ होइन। ल ठिक छ, एकचोटि हामी अनब्यालेन्स भोल्युमतर्फ जाउँ। अनब्यालेन्स भोल्युममा पनि डिक्री छ, यस अलिकति हेर्नु होला, ख्याल चाहिँ गर्नु होला यसमा चाहिँ माथिल्लो प्राइसमा बाई छ, सो बेटर अप्सन हामीले पाउन सक्छौँ। आरएलइएल बाई टाइम हो सर भन्नुभएको छ। एक्चुअली हामी आरएलइएलतर्फ जाउँ, के छ त रिजलाइन एनर्जीको ब्रेकआउट रिटेस्ट बाई टाइम नै भनेर झ्याप्पै भनिहाल्न चाहिँ सकिँदैन यस्तो खालको फर्मेसन हुँदै गर्दाखेरि। आरएलइएलको स्पेसिफिकल्ली मैले चर्चा गर्नु पर्दाखेरि चाहिँ मैले सबै कुरा लगाएर ल एकचोटि हामी चर्चा गरिहालौँ ल आरएलइएल होइन अवस्था चाहिँ के हो त भनेर समरी यसरी हेर्दै गर्दाखेरि त एकैचोटि सबै कुरा हेर्न सकिने भयो। अब आरएलइएलको अहिले तत्कालै हेर्ने हो भने त पिभट पोइन्टभन्दा बिलो अप्पर सस्टेन गर्न सकेन, रिजेक्सन सपोर्ट वानको लाइनमा एग्रेसिभली फल हुँदै प्राइस एक्सनबाट हेर्ने हो भने रिसेन्ट लोको ब्रेकडाउन गर्न खोज्दैछ। इएमए क्रसको अब धेरै झिलिमिली भयो फेरि यहाँनिर, अब कुन लाइन कुन लाइन होइन कन्फ्युजन, त्यही मैले भन्छु नि धेरै राख्यो भने कन्फ्युजन हुन्छ। सुपर ट्रेन्ड हेर्ने हो भने हामी मेजर सपोर्ट यही छ 832तिरको एरियामा, यो एउटा मेजर सपोर्टको एरिया अलिअलि हेर्न सकियो। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड सस्टेन नै छ, सपोर्टमा गएर थामिएको अवस्था छ। बाइङ जोन हो त भन्दा यस अलिकति हेर्न सकियो, पिभट पोइन्टसम्मको स्टप लस राइट राखेर बाइङको लागि हेर्न सकियो, तर रिकमेन्डेड हो त भन्दा त्यति रिकमेन्ड चाहिँ गरिनँ। किन्ने प्लानमा हुनुहुन्छ किन्दा भयो यस हेर्न सकियो, तर मैले रिकमेन्ड गर्छु त यसलाई अहिले नै भन्दा अहिले गर्दिनँ, किनभने मेजर सपोर्टमा छ, सिनारियो त्यति सकारात्मक छैन, मोमेन्टम घट्दो क्रममा छ होइन। जब बाहिर घरमै आगो लागिरहेछ भने घरभित्र एउटा कोठा चाहिँ सुरक्षित हुन्छ, म त्यहाँभित्र त्यसको टेबल मुनि लुकेर बस्छु भनेर हुन्छ त? हुँदैन नि त। घरै आगो लागेपछि टेबल कोठा सबै आगो लागिहाल्छ नि। त्यसरी बुझ्नु पऱ्यो कि हामीलाई पुरै माहौल नेगेटिभ छ, नेप्से पुरै सेक्टरै डाउन भइरहेछ भने आरएलएल चाहिँ कसरी, अब कि त आरएलएलमा खतरनाक खेलाडी भएर अब उसले अब कर्नरिङ हानिरहेछ त्यो फरक कुरा भयो, तर नर्मल अहिले त हामी कर्नरिङको होइन इन्साइडर ट्रेडिङको त्यो चर्चा त गरिरहेको छैनौँ नि त। नर्मल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त्यति रिकमेन्डेड चाहिँ देखिएन, तर त्यहीँनिर बाउन्स हुन्छ, सस्टेन गर्छ, हारै फर्मेसन हुन्छ, सिनारियो सकारात्मक बन्छ भने हामीले अभियसली पनि हेर्न सक्छौँ। मिनिङ के भयो त? वाच लिस्टमा राख्न सकियो भन्ने मिनिङ भयो। प्रभु ब्याङ्क 185मा आउला त भन्नुभएको छ। फेरि प्रभु ब्याङ्क 185मा आउला कि नआउला? आउला, आउन सक्छ, आउन सक्छ। आजै पनि गएको रहेछ। यस किन्न पऱ्यो होइन, किन्ने प्लानमा हुनुहुन्छ भने यसलाई त हेर्दा भयो नि, मेजर सपोर्टको रेन्जमा छ, 185भन्दा बिलोको रेन्जमा त प्रभुलाई चाहिँ हेर्दा हुन्छ, राम्रै छ। टक्सारको के छ? अस्ति नै हामीले चर्चा गऱ्यौँ त, टक्सार यिनीहरूलाई त हामीले सेलिङको लागि हेर्न सक्छौँ भनेर अघिल्लो कारोबार दिनको भिडियोमा नै होइन, टक्सार, अर्को यमलिङ, एसजिएचएल यिनीहरू सबैको चर्चा गरिसकेका छौँ। सुटिङ स्टार क्यान्डल फर्मेसन हुने बित्तिकै सेल गर्छौँ त, 5 डेज एमएको ब्रेकडाउनमै सेल गरिसक्यौँ त हामीले त। त्यसरी हेर्नु पऱ्यो, सेलिङ नै छ अल्टिमेटली अहिले त है यिनीहरूमा त। ल, nice analysis sir, but sound is very low भन्नुभएको छ। साउन्ड सानो थियो र अस्ति, ठिकै छ है, कहिलेकाहीँ कहिले होइन, अलि अस्ति फेरि साउन्ड होइन अलिकति डिले भएको थियो कहिलेकाहीँ, अब खै के हुन्छ यो सफ्टवेयरलाई होइन, तर ठिकै छ। खै अस्तिको मैले आजकल चाहिँ त्यही भएर आफै एकचोटि सर होइन भिडियो अपलोड भइसकेपछि पनि चेक गरिरहेको हुन्छु, तर त्यतिखेर मलाई चाहिँ त्यस्तो लागेको थिएन, हुनसक्छ कि ग्लिचले हुनसक्छ। ठिकै छ, आजको भिडियो त राम्रै होला। ल, साहस ऊर्जा एनालाइसिस लङ टर्मको लागि भन्नुभएको छ। साहस ऊर्जामा के छ अहिले, के चल्दैछ यसमा? साहसमा मैले रिकमेन्ड गरिनँ, down trend, primary trend negative, sustain गर्न खोज्दैछ, सकेन, लगातारको अप्पर विक क्यान्डल, भोल्युम कमजोर, माथिल्लो एकदम ठुलो स्पाइक हामीले देखिरहेको अवस्था छौँ। सो साहसलाई मैले चाहिँ त्यति रिकमेन्ड गरिनँ अहिले तत्कालै। ब्रेकआउट हुन्छ भेलिड होइन, लगभग 700भन्दा माथितिर जान्छ, त्यो खालको सिनारियो हुन्छ, यो एउटा हेर्न सकियो। अर्को 630भन्दा तलतिर आउँछ होइन भने चाहिँ लगभग 612-13को एरियामा हेर्न सकियो। बिचको एरिया भनेको अहिले पर्ख हेर जाऊ हेर भन्ने मात्रै पोइन्ट हो जस्तो लाग्छ। इन्टरसेक्सनको एरिया हल्का स्पाइक आउन सक्छ है, एउटा अलिकति होइन म रिस्क लिन्छु, ट्रेड लिन्छु, मलाई त एकदमै विश्वास छ भन्ने लाग्छ भने हामीले लगभग 650भन्दा बिलो 640तिरको एरियामा किनेर लगभग 6%को टार्गेट राख्न सक्छौँ। तर 6%को लागि त्यत्रो ठुलो रिस्क यति माथि आएर फिजिबल भयो त त्यो अलि भएन, 6%को लागि चाहिँ अलि भएन। यो 6%भन्दा बढी कमाउन, योभन्दा कम रिस्क लिएर कमाउन सक्ने स्टक पोटेन्सियल भएका हामीले अरू अप्सन देखिरहेका छौँ भने यसमा त्यति रिस्क किन लिने त, त्यसरी हेर्न पऱ्यो है। ल, त्यसपछि आजको भिडियोलाई चाहिँ मैले यति नै गरेँ। भोलि मार्केट क्लोज भइसकेपछि हामी चर्चा गरि नै हाल्छौँ अहिलेको अवस्था के छ, कसरी स्ट्राटेजी बनाउन सक्छौँ हामीले आगामी हप्ताको लागि होइन। भोलि एउटा इम्पोर्टेन्ट क्रुसियल डे पनि रहेको छ। आज मेजर सपोर्टमै गएर क्लोज दिएको छ, ब्रेकडाउन दिन्छ दिँदैन, बाउन्स आउन सक्छ, के हुन्छ। मेरो विचारमा मार्केटले अलिकति सकारात्मक अलिकति केही पोजिटिभ चाहिँ हुनुपर्ने हो भोलि, किनभने लगातारको ठुलो फल भइसकेको छ, मेजर सपोर्टमा पनि छ। सो अलिकति डिमान्ड आउनुपर्ने चाहिँ हो यो लेभलमा, तर पनि हेरौँ अब भोलिको कारोबार दिन होइन कस्तो हुन्छ। ल, भोलि 3 बजेपछि हामी भेट्छौँ। आजको लागि यति नै गरौँ। धन्यवाद, जय नेपाल।